नमस्कार, नेपाल ताजामा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ। नेपाल ताजामा तपाईहरुले दैनिक रूपमा विभिन्न जानकारी सहितका भिडियोहरू हेर्दै आइरहनु भएको छ। विशेष गरी हामी नेपाल ताजामा नेपाली कलाकारहरूको बारेमा तपाईहरुलाई विशेष जानकारी दिने गर्दछौँ। समय समयमा भने हामी देशमा घटिरहेका विभिन्न घटनाक्रमहरूलाई पनि नेपाल ताजामा जोड्ने गर्दछौँ। तपाईहरुलाई नेपाल ताजामा आउने भिडियोहरू कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला। साथै नेपाल ताजामा आउने भिडियोहरू तपाईहरुलाई मन परिरहेको छ भने सब्सक्राइब गरी सहयोग पनि गरिदिनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा अभिनेता अनमोल केसी अभिनीत फिल्म ए मेरो हजुर 3 ले युट्युबमा राखेको रेकर्डको बारेमा तपाईहरुलाई विशेष जानकारी दिन गइरहेका छौँ। अभिनेता अनमोल केसी नेपाली फिल्मका अहिलेका हटकेक अभिनेता हुन्। अहिले उनको जति चर्चा सम्भवतः अरू कलाकारको हुँदैन, किनकि उनले छोटो समयमा नै नेपाली फिल्ममा आफूलाई बलियो रूपमा उपस्थिति जनाइसकेका छन्। फिल्म होस्टेलबाट अभिनेताको रूपमा डेब्यू गरेका उनले ए मेरो हजुर 3 सम्म आइपुग्दा जुन क्रेज, जुन स्टारडम बनाएका छन् त्यो साँच्चै लोभलाग्दो छ। उमेरले 25 वर्ष पनि नपुगेका अभिनेता अनमोल केसीले यो छोटो समयमा आफूलाई जुन हिसाबले नेपाली फिल्ममा प्रस्तुत गरेका छन्, धेरैका लागि उनी उदाहरणका पात्र बनेका छन्। यो उमेरमा नेपाली फिल्मको यति ठुलो स्टार हुनु चान्चुने कुरा होइन। यसकारण त युवा पुस्ताका दर्शकहरू अनमोल केसी भनेपछि हुरुक्कै हुन्छन्। अझ विशेष गरी युवतीहरू अनमोल केसीका त डाइहार्ड फ्यान नै छन्। उनको लुक्सले युवतीहरूलाई घायल बनाउने गरेको छ। सम्भवतः अनमोल केसीको जस्तो लुक्स भएको अभिनेता नेपाली फिल्मले अहिलेसम्म पाउन सकेको थिएन। त्यसकारण पनि दर्शकहरूले अभिनेता अनमोल केसीलाई औधी रुचाउने गरेका छन्। भलै उनको अभिनयको भने आलोचना हुने गरेको छ, तर उनका डाइहार्ड फ्यानहरूले अभिनेता अनमोल केसीको अभिनयमा सुधार भइरहेको र अभिनय निकै मन पराउने गरेका छन्। पछिल्लो फिल्म क्याप्टेन र क्रीमा उनको अभिनयको केही हदसम्म प्रशंसा पनि भएको थियो। फिल्म क्रीमा त उनले निकै मेहनत पनि गरेका थिए आफूलाई प्रमाणित गर्नका लागि। फिल्म क्री बक्स अफिसमा असफल भए पनि उनको अभिनय र उनले एक्सनमा जुन मेहनत गरेका थिए त्यो प्रशंसा योग्य थियो। समीक्षक र दर्शकहरूले अभिनयको आलोचना गर्ने गरेका कारण अभिनेता अनमोल केसीले आफ्नो अभिनयमा पनि सुधार गरिरहेका छन्। यद्यपि उनले अभिनयको कोर्स भने गरेका छैनन्। उनी आफूले पाएको भूमिकालाई सकभर न्याय गर्ने प्रयास गरिरहेका हुन्छन्। पछिल्लो समय अभिनेता अनमोल केसीले नेपाली फिल्ममा यस्तो छाप बनाएका छन् कि उनलाई लिएपछि फिल्म सुपरहिट हुन्छ भन्ने विश्वास निर्माता तथा निर्देशकमा पलाएको छ। हुन पनि अभिनेता अनमोल केसीले अभिनय गरेका होस्टेलदेखि मेरो हजुर 3 सम्म आइपुग्दा उनका एकाध फिल्म मात्र बक्स अफिसमा असफल छन्। प्राय फिल्मले बक्स अफिसमा राम्रो कमाएका छन्। होस्टेल, जेरी, गाजलु, ड्रिम्स र ए मेरो हजुर 3 बक्स अफिसमा निकै राम्रो व्यापार गरेका थिए। क्री र क्याप्टेन भने औसत चलेका थिए। यद्यपि दर्शकहरूले क्री र क्याप्टेनलाई पनि औधी रुचाएका थिए, तर अन्य फिल्म जस्तो क्री र क्याप्टेनको कथावस्तु बलियो नभएका कारण फिल्मले बक्स अफिसमा धमाकेदार व्यापार भने गर्न सकेन। तर होस्टेल, जेरी, गाजलु, ड्रिम्स, ए मेरो हजुर 3 बक्स अफिसमा निकै शानदार व्यापार गरेका थिए। यी फिल्मले अभिनेता अनमोल केसीको करियरलाई उत्कर्षमा पुर्याएका छन्। ए मेरो हजुर 3 को सफलतापछि त झन् अभिनेता अनमोल केसी नेपाली फिल्मका अहिलेका नम्बर 1 अभिनेता नै बनेका छन्। उनको स्टारडम झनै चुलिएको छ। अहिले अभिनेता अनमोल केसीलाई फिल्ममा लिनका लागि निर्माताहरू लाखौं तिर्न तयार रहेको अवस्था छ। उनलाई एउटा फिल्म गरे बापत 50 लाखदेखि 60 लाखसम्म तिर्न निर्माताहरू तयार भएको देखिन्छ, किनकि उनलाई तिरेको 60 लाख अभिनेता अनमोल केसीले 2 दिनमा अर्थात् इनिसियल व्यापारमा नै उठाइदिने विश्वास निर्माता तथा निर्देशकमा छ। यसकारण पनि अभिनेता अनमोल केसीलाई लिनका लागि निर्माता निर्देशकहरूबीच हानाथाप हुने गरेको छ। अहिले अभिनेता अनमोल केसी ए मेरो हजुर 4 को छायाङ्कनमा व्यस्त छन्। यसपछि उनले माधव वाग्ले निर्देशन गर्ने फिल्म पारसको छायाङ्कनमा व्यस्त हुनेछन्। यसपछि उनको पाइपलाइनमा फिल्म एन्टी हिरो छ। यो फिल्ममा अभिनेता अनमोल केसीले जसिता गुरुङसँग रोमान्स गर्दैछन्। अभिनेता प्रदीप खड्कासँग निकै सुहाएको भनेर प्रशंसा भएको अभिनेत्री जसिता गुरुङसँग अभिनेता अनमोल केसीको जोडी कस्तो सुहाउने हो भनेर दर्शकहरूमा एक प्रकारको कौतूहलता पनि सिर्जना भएको छ। तर दर्शकहरूले फिल्म एन्टी हिरो हेर्नका लागि केही समय अझै प्रतीक्षा गर्नुपर्ने देखिन्छ। ए मेरो हजुर 3 पछि अभिनेता अनमोल केसीको नयाँ फिल्म प्रदर्शनमा आएको छैन। यसकारण पनि दर्शकहरू अभिनेता अनमोल केसीको नयाँ फिल्मको प्रतीक्षा गरिरहेका छन्। सम्भवतः यस वर्षको अन्तिम वा अर्को वर्षको दशैंसम्ममा फिल्म ए मेरो हजुर 4 प्रदर्शनमा आउन सक्नेछ। यो फिल्मको अहिले धमाधम छायाङ्कन भइरहेको छ। सम्भवतः तिहारसम्ममा यो फिल्मको छायाङ्कन सक्ने तयारीमा निर्माण टिम छ। झन्डै 1.5 वर्षदेखि काँचको पर्दामा नदेखिएका अभिनेता अनमोल केसी युट्युबमा पनि तिहारको छेकोमा झुल्किएका छन्। उनी अभिनीत ब्लकबस्टर फिल्म ए मेरो हजुर 3 2 दिन अगाडि युट्युबमा सार्वजनिक भएको छ। तिहारको छेको पारेर युट्युबमा सार्वजनिक भएको फिल्म ए मेरो हजुर 3लाई युट्युबमा रिलिज भएको केही समयमा नै दर्शकहरूले औधी रुचाएका छन् भने फिल्मले रेकर्ड तोड भ्युज कमाएको छ। लकडाउनका कारण दर्शकहरूले सिनेमा हलमा नयाँ फिल्म हेर्न नपाएका र युट्युबमा पनि नयाँ नेपाली फिल्महरू रिलिज नभएका कारण ए मेरो हजुर 3लाई दर्शकहरूको उल्लेख्य साथ मिलेको छ र दर्शकहरूले ए मेरो हजुर 3 निकै मन पनि पराएका छन्। यो फिल्मलाई युट्युबमा रिलिज भएको 2 दिनमा नै 32 लाख भन्दा बढी पटक हेरिएको छ। अहिले प्रति घण्टा 1 लाखको हाराहारीमा यो फिल्मलाई दर्शकहरूले हेर्ने गरेका छन्। ए मेरो हजुर 3ले युट्युबमा पाएको आक्रामक भ्युज हेर्दा यो दाबी गर्न सकिन्छ कि ए मेरो हजुर 3 युट्युबमा सर्वाधिक हेरिने पहिलो नेपाली फिल्म बन्ने निश्चित छ, किनकि फिल्मले 2 दिनमा नै 32 लाख भ्युज पाइसकेको छ। अबको 15 दिनभित्रमा यो फिल्मलाई 1 करोड पटक हेरिने अनुमान धेरैले लगाएका छन्। यदि अबको 15 दिनमा फिल्मले करोड भ्युज बटुलेको खण्डमा यो फिल्म नेपालमा पहिलो पटक युट्युबमा सर्वाधिक हेरिने पहिलो नेपाली फिल्म बन्नेछ र अभिनेता अनमोल केसीको युट्युबमा सर्वाधिक हेरिने फिल्म पनि बन्नेछ। ए मेरो हजुर 3ले युट्युबमा आक्रामक भ्युज पाउनुको पछाडि अभिनेता अनमोल केसीको क्रेजलाई मानिएको छ, किनकि 1.5 वर्षपछि उनी युट्युबमा झुल्किएका हुन्। किनकि लामो समयपछि अभिनेता अनमोल केसीको फिल्म युट्युबमा सार्वजनिक भएको हो र दर्शकहरूले अभिनेता अनमोल केसीलाई 1.5 वर्षदेखि पर्दामा हेर्न नपाएका कारण पनि ए मेरो हजुर 3ले आक्रामक भ्युज पाइरहेको छ। हुन त अभिनेता अनमोल केसीलाई युट्युबका राजा नै भन्ने गरिन्छ, किनकि उनी अभिनीत फिल्मले युट्युबमा आक्रामक भ्युज पाइरहेका हुन्छन्। यसअघि पनि अभिनेता अनमोल केसी अभिनीत फिल्महरूले युट्युबमा करोडौँ भ्युज पाएका छन्। अहिलेसम्म ए मेरो हजुर 3 सहित अभिनेता अनमोल केसीले अभिनय गरेका 6वटा फिल्म युट्युबमा उपलब्ध छन्। ए मेरो हजुर 3 बाहेक 5वटा फिल्मले युट्युबमा 1 करोड भ्युज बटुलिसकेका छन्। अभिनेता अनमोल केसीले होस्टेलबाट अभिनेताको रूपमा डेब्यू गरेका थिए। उनको डेब्यू फिल्म होस्टेललाई नै 1,11,83,000 भन्दा बढी पटक युट्युबमा हेरिसकिएको छ। त्यस्तै अभिनेता अनमोल केसीको दोस्रो फिल्म जेरीलाई 1,33,64,000 भन्दा बढी पटक हेरिएको छ भने तेस्रो फिल्म गाजलुलाई 1,30,06,000 भन्दा बढीले हेरिसकेका छन्। त्यस्तै ड्रिम्सलाई 1,17,30,000ले हेरिसकेका छन् भने फिल्म क्रीलाई 1,34,57,000ले युट्युबमा हेरिसकेको अवस्था छ। उनी अभिनीत फिल्म क्याप्टेन भने युट्युबमा सार्वजनिक भएको छैन। फिल्म क्याप्टेन पनि चाँडै युट्युबमा उपलब्ध हुने भन्ने जानकारी नेपाल ताजालाई प्राप्त भएको छ। अभिनेता अनमोल केसी र अभिनेत्री सुहाना थापाले अभिनय गरेको फिल्म ए मेरो हजुर 3ले बक्स अफिसमा 9 करोड भन्दा बढीको व्यापार गरेको थियो। यही फिल्मबाट सुहाना थापाले अभिनेत्रीको रूपमा डेब्यू गरेकी थिइन्। सुहाना थापा अभिनेत्री झरना थापाकी छोरी हुन्। यो फिल्ममा अभिनेत्री सुहाना थापाको अभिनयको निकै प्रशंसा भएको थियो। समीक्षकहरूले मेरो हजुर 3लाई खासै उम्दा प्रतिक्रिया नदिए पनि सुहानाको अभिनयको भने प्रशंसा गरेका थिए र युट्युबमा पनि सुहाना थापाको अभिनयको प्रशंसा गर्ने दर्शकहरूको सङ्ख्या निकै ठुलो छ। तपाईँहरूलाई ए मेरो हजुर 3 कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया भिडियोको कमेन्ट बक्समा अवश्य पनि बताउनुहोला र तपाईँहरू ए मेरो हजुर 4को प्रतीक्षामा हुनुहुन्छ, यसबारे पनि तपाईँहरूले आफ्नो प्रतिक्रिया अवश्य जनाउनुहोला। हस्, आजको भिडियोबाट हामी बिदा माग्छौँ। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।